मुलुकमा अहिले तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल छन्। विकास र पर्यटककै हिसाबले यी विमानस्थल जति महत्त्वपूर्ण छन्, सुरक्षाका हिसाबले उत्तिकै संवेदनशील पनि। नेपाल प्रवेशको मुख्य बिन्दुको रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै चारवटा विमानस्थललाई नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक निजी साझेदारी PPP मोडलमा प्याकेजमै दिने निर्णय गरेको छ। नेपाल जस्तो सानो मुलुकमा विमानस्थल आफैमा प्राय घाटामा जाने व्यवसाय हुँदाहुँदै पनि निजी क्षेत्र किन लगानी गरेर आउन चाहन्छन्? यस्तोमा उसको व्यावसायिक स्वार्थ छ वा अन्य कुनै स्वार्थ हाबी भएर आउँछ, त्यो मूल विषय हो।
यदि विदेशी कम्पनी व्यावसायिक हिसाबले नाफामूलक छ, उसले लगानी पनि गर्छ, नेपालमा पनि रोजगारी सिर्जना गर्छ र नाफा पनि उसले लिएर जान्छ भने चित्तबुझ्दो कुरा हो। तर यो एयरपोर्टहरू आफैमा घाटामा हुने भने विदेशी कम्पनीको स्वार्थ के हो त भन्ने प्रश्न आउँछ।
यसै नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू तस्करको हब बन्दै गएका छन्। नेपाल आफैमा भूपरिवेष्टित मुलुक भएको र विमानस्थल आफैमा एक अन्तर्राष्ट्रिय सीमाको रूपमा समेत लिइन्छ। यस्तोमा हाम्रो आर्थिक र विज्ञताको अवस्था जस्तो सुकै कमजोर रहे पनि भारत लगायतका अन्य कुनै पनि मुलुकलाई नेपालको विमानस्थल दिनु राष्ट्रिय सुरक्षासँगै राजनीतिक दृष्टिकोणले जोखिमयुक्त हुने राजनीतिज्ञ सीपी मैनाली बताउँछन्।
हामी गरिब भए पनि हुँदैन, हाम्रोमा त्यो विज्ञता नभए पनि हुँदैन, हामीले नै चलाउनुपर्छ, हाम्रो देशले नै चलाउनुपर्छ, हामीले जनशक्ति तयार गर्नुपर्ने हुन्छ। यो यस हिसाबले यो सिक्युरिटीसँग गाँसिएको एउटा राजनीतिक विषय पनि हो। पिआईएसँग नै दिनु ठिक होला भन्ने टाइपको कुरा चाहिँ यो बिल्कुल देशको अवस्थाबाट अनभिज्ञ रहेको अभिव्यक्ति जस्तो लाग्छ मलाई।
पछिल्लो समय लगातार रूपमा बाह्य मुलुकबाट नेपालको विमानस्थल प्रयोग गर्दै व्यापक मात्रामा सुन तस्करी भइरहेको विषय कतैबाट छुपेको छैन। विमानस्थलबाट यसरी सुन तस्करी सहज ढङ्गबाट हुन्छ भने नेपालको राष्ट्रिय सुरक्षा कति कमजोर छ भन्ने बुझ्न सकिन्छ। फेरि अहिले सरकार आफ्नो असक्षमता लुकाउन किन विमानस्थल स्वदेशी होस् वा विदेशी निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिन चाहिरहेको छ? अर्कोतर्फ 40% भन्दा बढी लगानी सहित निजी क्षेत्रलाई भित्र्याउन खोज्नु कानुन विपरीत मात्र नभई प्राविधिक वित्तीयसँगै राष्ट्रिय हित विपरीत हुने विज्ञहरूको ठम्याइ छ।
अधिकांश हिस्सा 50% भन्दा 40% भन्दा बढी हिस्सा चाहिँ ओगट्यो भने चाहिँ त्यसलाई हामीले मोनोपोली एक्ट लगाएर त्यसलाई चाहिँ काम गर्न दिनु हुँदैन। त्यो चाहिँ त्यो प्राइभेट निजी क्षेत्रलाई दिन मिल्दैन, पाइँदैन। त्यो चाहिँ अहिले हाम्रो भइरहेको प्रतिस्पर्धा कानुनको पनि विपरीत छ। यो स्ट्राटेजिक इन्ट्रेस्टको हिसाबले र हाम्रो प्रचलित कानुन अनुसार दुइटै अनुसार चाहिँ यो चारवटै विमानस्थलहरू चाहिँ विदेशी कम्पनीलाई दिने कुरा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल छैन।
विमानस्थल सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिनै हुन्न भन्ने पनि होइन। बेलायतमै पनि हिथ्रो सहित उसका तीनवटा मुख्य विमानस्थलहरूको सम्पूर्ण जिम्मेवारी निजी क्षेत्रले नै हेर्दै आएका छन्। तर त्यहाँ सम्पूर्ण सुरक्षा र लगानी जोखिमको विषयमा सरकारको पूर्ण निगरानी रहेको छ। तर नेपालमा भने सरकारको हैसियत नपुगेर निजी क्षेत्रलाई गुहार्ने परम्पराका कारण लगाम आफ्नै हातमा नरहने छर्लङ्ग देखिन्छ। राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थलको ताला चाबी हाम्रो जस्तो मुलुकले निजी क्षेत्रलाई दिनु उपयुक्त नै देखिन्न। हुन त PPP मोडलमा जाने भन्ने सरकारको निर्णय भइसकेको छैन, तथापि यसबाट निम्तिन सक्ने जोखिमप्रति सरकारले बेलैमा होस पुर्याउने पो हो कि?